यो चाहिँ के राख्यो यार लायन्स क्लब, टासी झेलेको के राख्छ के राख्छ यार, यो राखेको चाहिँ ठिक लागेन है। के हो यो सब ठाउँमा टासी झेलेक टासी झेलेक यो किन लेखायो कि यो राख्नु दिनुहुन्छ कि हुँदैन, यसो विचार गर्नु होला है। यता समितिमा हुनुभएको मान्छेले यो चाहिँ अलिक भएन है। यो टासी झेलेक चाहिँ, यो टासी झेलेक भनेको त नमस्कार हो है, हुन चाहिँ शेर्पा भाषाबाट, तर अलिक भएन जस्तो लाग्यो मलाई चाहिँ। यसो विचार गर्नुहोस्, यस्तो दामी यस्तो पवित्र स्थलमा डाङडुङ गर्नु त भएन नि, होइन त दाइ?
बुद्धिस्टहरूको हो किन?
होइन नि, त्यस्तो होइन, त्यो ऊहरूको हो दाइ।
कसको
टासी देलेक भनेको शेर्पाहरूको कि कसको नमस्ते भने हो क्या टासी देलेक भनेको चाहिँ। त्यही हो। अब यसो
शेर्पाहरूले अतिक्रमण गर्न लाग्यो क्या?
होइन, यो राखेको चाहिँ अलिक भएन कि, विचार गर्नुहोस् है तपाईँहरूले। सम्बन्धित निकायको ध्यान जाओस्, सानो सानो कुरामा पनि ध्यान गर्नुपर्छ है। यस्तो राम्रो यस्तो बवाल बनिसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल बनिसकेको छ। अब यो नि सायद चाँडै नै बन्छ होला है मेरो विचारमा, यस्तो बवाल भइसकेको छ। तर त्यो लेखेको चाहिँ अलिक चित्त बुझ्दो लागेन, मेन कुरो भनेको चाहिँ त्यही हो।
एक ठाउँमा राख्यो नि हुन्छ नि, ठाउँमै पछि।
ल यहाँ पनि छ कि, यहाँ नि छ होइन, त्यहाँ चाहिँ पदमा पनि लेखाएको छ, त्यो चाहिँ ल ठिकै छ, भगवान्को ऊबाटै राखेको हो भनौँ न, होइन त दाइ? त्यहाँ चाहिँ पदमा पनि नै छ कि, यो भगवान्को उमा चाहिँ ठिक छ होइन, त्यो अरू चाहिँ अलिक भएन कि बुद्धिस्टबाट तासी दिलेको भन्ने नमस्कार हो, त्यो त होइन जस्तो लाग्छ है मलाई। त्यही हो। ल लायन्स क्लबको ऊ गरे जस्तो छ प्रमोसन, भएन है भएन, यो चाहिँ भएन। प्रमोसनै गर्नु छ भने यसरी गर्नु होला है, यसरी गर्नु होला, बरु यसरी गर्नु होला, प्रमोसनै गर्ने भए चाहिँ। ल त्यो चाहिँ मामफुली झराइ रहेछ है, सँग चाहिँ लागिरहेको थियो झरा हो कि क्या हो भनेर, झर्न चाहिँ झराइ रहेछ। यो बाटो एकदम रिक्स छ के। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, सबैले भन्नुभयो कहाँ गायब हुनुभयो भनेर, त्यही हो सानोतिनो कामले गर्दा चाहिँ अलिक बिजी भयो है। अब त्यही त हो, अलिक गाह्रो छ के गर्नु है। अब यसो आफ्नो काम पहिला गर्नै पर्यो, त्यसपछि भ्लगिङ है। अब कन्टेन्ट नै नभएर इनड्राइभ भ्लगिङ हान्नु भनेको त्यो इनड्राइभ पनि गर्नै पाएन है। अब आफ्नै अब यताउता काममा दौडिरहेको छु आफ्नो है, अलिक गाह्रो छ के भन्नु कसो भन्नु है। मान्छेहरू फटा भएपछि अलिक दुःख पाइने रहेछ। त्यही हो। अब आज चाहिँ शनिबार टक्क लाएर बर्जुङ जाँदैछु म र श्याम दाई है। धेरै पछि भेटेको साथीभाइ दाजुभाइहरूलाई पनि गाह्रो छ के गर्नु केटा हौ, अरू त के भनौँ है। अब रेगुलर भ्लग आउन सक्छ है, लगभग लगभग काम नै सिद्धिन लागिसक्यो, अब 2-4 दिन काम बाँकी होला, त्यसपछि ड्याङ्का ड्याङ भ्लग फेरि आउँछ है। सकेसम्म आफ्नो ठाउँ पहिला एक्सप्लोर गर्छु, अनि म जहाँ जान्छु है इनड्राइभ केयर, म इनड्राइभ चलायो भने म जहाँ जान्छु त्यहाँबाट म त्यो ठाउँको एक्सप्लोर पनि गरिदिन्छु कि त्यो ठाउँको विशेषता होइन, त्यो ठाउँको महत्त्व होइन। त्यही हो, म त्यस्तो पाराले नै गर्ने सोचिरहेको छु है। अब डकुमेन्ट्री बनाउनु भनेको त्यो त अलि असम्भवै जस्तो लागिसक्यो। अनि त्यही हो, अब आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। साथीहरू म र दाइ चाहिँ निस्किसकेका छ है बर्जैनी मन्दिरमा। चिसो बढेछ है दाइ,
ए चिसो एकदम लास्टै चिसो भयो।
चिसो चिसो भएछ, पन्जा सन्जा नलाइकन आएको। हामी चाहिँ यहाँ माथि जानुपर्छ है बर्जैनी मन्दिरमा। त्यही हो, अब माथि नै भेटौँला है। साथीहरू हामी चाहिँ ट्याक्क लाएर मन्दिर पुगिसकेका छौँ है, बर्जैनी मन्दिर परिसरमा पुगिसकेका छौँ। अब यता चाहिँ लगभग लगभग निर्माण कार्य सबै सम्पन्न भइसकेको छ है, सबै बनाइसक्यो। यता चाहिँ हाम्रो यो पूजा गरिसकेपछि भोज खाने ठाउँहरू हो है यो। यता ल दामी छ है। त्यही हो। अब हेलो, अब तपाईँहरूलाई चाहिँ मैले भन्नै नपर्ला नि होइन, बाबाले छ, आइदिनु होला, घुमिदिनु होला है। एकदम शक्तिशाली ठाउँ हो यो चाहिँ है। त्यही हो ल।
यो चाहिँ हाम्रो बाँदर सबै हुन्छ है, बाँदर सादर कुकुर सुकुर, बाँदर पनि कत्रो डेढो हो ल। यो चाहिँ के राख्यो यार लाइन्समा, टासी झेलेको के राख्छ के राख्छ यार, यो राखेको चाहिँ ठिक लागेन है। ल है त साथीहरू, भगवान् दर्शन गरियो है। यसपालि यसरी नै घन्टी बजाउनु पर्छ है दाइ, चुनावमा
ल ल ल ल ल ल घन्टी बजाउनु, योभन्दा ठुलो स्वरले बजाउनुपर्छ।
नि यसरी नै घन्टी बजाउनु पर्छ यसपालि। यसपालिमा चाहिँ त्यसरी घन्टी बजायो ड्याङ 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 लाएर है, चुपचाप घन्टीमा छाप भने जस्तै हो है। त्यही हो ल, यस दामी छ हाम्रो बज्रयोगिनी मन्दिर परिसर चाहिँ, आएर घुमिदिनु होला है। एकदम पुरानो एकदम खतरा मन्दिर हो है हाम्रो चाहिँ। भगवान् शरण रक्षा प्रभु। ल मेडिटेसन गर्नेहरूलाई, ध्यान गर्नेहरूलाई यहाँ ठाउँ छ है, ढुङ्गामा स्टोनमा यहाँ। ल यो चाहिँ पहिलाको कस्तो खाले घन्टी हो कि यो है। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो झन्डा नि चाँडै छडिनु पऱ्यो है, यो झन्डा यो धलै धलै भयो, सबसे पुरानो बाबा है। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो हो कि खासमा चाहिँ अहिले चाहिँ स्याट स्याट छ है, पहिला चाहिँ यस्तो थियो। ल धेरै पुरानो झन्डा हो यो है। अब तपाईँहरू अलिक संस्कृति विज्ञहरूले के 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 भन्ने हुन्छ भने चाहिँ यस्तो शिलालेखहरू पनि पढ्न सक्नुहुन्छ है। के हो यो सब ठाउँमा टासी धेलेक टासी धेलेक यो किन लेखा हो कि यो राखिदिनु हुन्छ कि हुँदैन, यसो विचार गर्नु होला है। यता समितिमा हुनुभएको मान्छेले यो चाहिँ अलिक भएन है। यो टासी देलेक चाहिँ, यो टासी देलेक भनेको त नमस्कार हो है, हुन चाहिँ शेर्पा भाषाबाट, तर अलिक भएन जस्तो लाग्यो मलाई चाहिँ। यसो विचार गर्नुहोस्, यस्तो दामी यस्तो पवित्र स्थलमा डाङडुङ गर्नु त भएन नि, होइन त दाइ?
बुद्धिस्टहरूको हो किन
होइन नि, त्यस्तो होइन, त्यो ऊहरूको हो दाइ। तासी देलेक भनेको शेर्पाहरूको कि कसको नमस्ते भने हो क्या तासी देलेक भनेको चाहिँ। त्यही हो। अब यसो
शेर्पाहरूले अतिक्रमण गर्न लाग्यो क्या?
होइन, यो राखेको चाहिँ अलिक भएन कि, विचार गर्नुहोस् है तपाईँहरूले। सम्बन्धित निकायको ध्यान जाओस्, सानो सानो कुरामा पनि ध्यान गर्नुपर्छ है। यस्तो राम्रो यस्तो बवाल बनिसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल बनिसकेको छ। अब यो नि सायद चाँडै नै बन्छ होला है मेरो विचारमा, यस्तो बवाल भइसकेको छ। तर त्यो लेखेको चाहिँ अलिक चित्त बुझ्दो लागेन, मेन कुरो भनेको चाहिँ त्यही हो।
एक ठाउँमा राख्यो नि हुन्छ नि, ठाउँमै पछि।
ल यहाँ पनि छ कि, यहाँ नि छ होइन, त्यहाँ चाहिँ पदमा पनि लेखाएको छ, त्यो चाहिँ ल ठिकै छ, भगवान्को ऊबाटै राखेको हो भनौँ न, होइन त दाइ? त्यहाँ चाहिँ पदमा पनि नै छ कि, यो भगवान्को उमा चाहिँ ठिक छ होइन, त्यो अरू चाहिँ अलिक भएन कि बुद्धिस्टबाट तासी देलेको भन्ने नमस्कार हो, त्यो त होइन जस्तो लाग्छ है मलाई। त्यही हो। ल लायन्स क्लबको ऊ गरे जस्तो छ प्रमोसन, भएन है भएन, यो चाहिँ भएन। प्रमोसनै गर्नु छ भने यसरी गर्नु होला है, यसरी गर्नु होला बरु, यसरी गर्नु होला, प्रमोसनै गर्ने भए चाहिँ। त्यो बल्ल बल्ल त्यस्तो दामी बनाएको ठाउँमा चाहिँ भित्तामा त्यसरी सकेसम्म चाहिँ नथोकिदिएको राम्रो। अब चाहिँ हामी यता मास्का माजुमा आइसकेका छौँ है। तल चाहिँ हामीले चाहिँ ह्याउखा माजु भनिन्छ है, यहाँ चाहिँ मास्का माजु भनिन्छ। त्यही भिडियो लामो भयो, अब एकैछिनमा भेटौँला है त गाइस। त साथीहरू टक्क लाएर चिया सिया यसो ब्रेकफास्ट गरेर फर्किरहेका छौँ है। अगाडि चाहिँ रिजन सोल्टी गइसकेको छ है, पछाडिबाट चाहिँ हाम्रो मिलन सोल्टी आउँदैछ गाडीमा।
अब त्यो चाहिँ अहिले दिउँसो तपाईँहरूलाई बधाई नै दिनु पऱ्यो, साँच्चै बधाई नै दिएको छैन है। अब त्यही हो, प्राइभेट ट्रिपहरू चाहिँ गर्छ है। त्यही हो, बुकिङ खाली छ हाम्रो दुई तिनवटा गाडीमा। साथीहरू, म चाहिँ अहिले ट्याक्क लाएर निस्किसकेको छु है ससुरालीतिर। अब त्यहाँबाट बुढीलाई छोड्छु अनि आउँछु, अनि त्यसपछि केटाहरूसँग कतै जाने प्लान होला कि हेरौँ है। अहिले चाहिँ खास टक्क लाएर निस्किसकेँ। आज चाहिँ अलिक जाडो जाडो भएको कारणले अलिक घरतिरै बसेँ है, बाहिर आएन। त्यही हो, अब फर्किने बेला चाहिँ केटाहरूलाई फोन हान्छु है। आजको दिन के कस्तो हुन्छ, अब दिन भन्दा नि साँझै परिसक्यो है, आजको साँझ के कस्तो हुन्छ। साथीहरू, म चाहिँ बुढीलाई टक्क लाएर माइतीमा छोडेर आएर है, ससुराली भनौँ न, उसको माइती मेरो ससुरालीमा छोडेर चाहिँ फर्किसक्यो है। केटाहरू चाहिँ उतै छ अरे, आएको छैनन् रे है। अघि चाहिँ बाहिर निस्किने प्लान थियो, त्यही हो। म सिधै उता जान्छु है, अनि उताबाट कहाँ जान्छु, के गर्छु, कसो गर्छु है। अब भ्लग त हाल्नु पऱ्यो, मामफुली सबैले गायब भयो भनिसक्यो है। हो, झन् कन्टेन्ट नपाए पनि उवाला हालौँ भनेको, अब पैसा आउन धेरै टाइम नै बाँकी छैन क्या, मेरो पैसा आइहाल्यो भने नि भयो क्या होइन। कपिराइट क्लेम एउटै छैन कि, त्यही भएर मेरोमा आइसक्यो पैसा, तर अलिकति वाच our बाँकी छ, 200 घन्टा बाँकी छ है। त्यो 200 घन्टा भनेको त अब गऱ्यो भने त म आफैले पनि गर्न बढाउन सक्छु है, तर सकेसम्म फेक नगरौँ भनेर यसो तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। नभए त्यो भिडियो राख्दै गर्छु, भिडियो राख्दै गएपछि अलिअलि मात्र हेऱ्यो भने आफै बढ्छ कि, त्यही सोचिरहेको छु है। Let's see अब के हुन्छ है। त्यही हो, काम साम नि अब सकिन लागिसक्यो, अब बढीमा 2-3 दिन लाग्ला है। एकजना मान्छे फटा भयो भने दुई तिनजनाले दुःख पाउँछ कि, त्यस्तो छ है। सभ्य नागरिकको पहिचान के न, सभ्य नागरिकको होइन। हरामी भए पनि म जस्तो इमान्दारी हरामी हुनु पऱ्यो क्या मामफुली। अब सोझो भएर फटा हुनु भन्दा हरामी भएर इमान्दार भएको एकदम राम्रो हो कि है साथीहरू। त्यही भन्न चाहन्छु। अब एकछिनमा भेटौँला है त गाइस। साथीहरू, म चाहिँ ट्याक्क घर पुगिसकेको थिएँ है, ड्रेस चेन्ज गरेर यसो बाहिर निस्किन्छु भनेर बसेको मामफुली। त्यहाँ अब एउटा भाइलाई पुऱ्याउनु पर्ने भोरे काटेकेसम्म है, अब त्यो भाइलाई पुऱ्याएर फर्किन्छु है। त्यहाँ चाहिँ प्रायः जसो कोही जाँदैन कि, त्यो अस्ति इन्ड्राइभ गर्दाखेरि चिनेको भाइ हो, अनि त्यहाँ कोही जाँदैन, त्यही समाजसेवा जस्तै हो कि, जान्छु अनि सर फर्किन्छु है। अब किनकि भिड पनि छैन नि त। टक्क लाएर लुगा सुगा फेरेर बाहिर टक्क घुम्नु जाने प्लान गरेको मामफुली। अब माथि जानुपर्ने भयो, ठिकै छ, त्यो नि घुम्नु जानु ला जस्तै त हो नि होइन। अब यहाँबाट गल्ली गल्ली हिँडौँ होइन साथीहरू। साथीको बर्थडे, गर्लफ्रेन्डको बर्थडे,
गर्ने साथीहरू, केटा साथी हो।
केटा साथी होइन होला,
अँ हो, अघि साथीहरू।
गफ हाने तिमी त्यहाँबाट अनि केटा साथी बर्थडेको लागि आउँछ, त्यो नि बर्थडे अहिले कहाँ सेलिब्रेसन गर्छ त अनि?
बर्थडे त अस्ति थियो, बर्थडे त अस्ति थियो, अहिले सेलिब्रेट।
हो र, खायो त भुँडी फुट्ने हो र, खायो?
खायो।
ल ठिक छ। ल ल यो त साथीहरू मेला त सिद्धियो, तर पसलहरू चाहिँ बाँकी नै छ है। एकदम सस्तोमा चिपमा दिन्छ है अहिले चाहिँ, किन भन्दाखेरि मेला सिद्धियो होइन, सामान उठाएर लानुभन्दा बरु सस्तोमै दिएर जाउँ भन्ने सोच हुन्छ सबैको, बोकेर लानुभन्दा। त्यही भएर चाहिँ एकदमै सस्तोमा दिन्छ है सेलमा। ल मार्केट यस्तै छ है। अब यो सब निकालिसकेपछि फेरि खेती सुरु हुन्छ है।
ए हेर्छु भनेको अब दिन्छ होला। ब्लू गाडी, ब्लू ब्लू ब्लू। हो, लम्बे लम्बे छ नि त, गोरे गोरे।
चिन्यो चिन्यो।
तामाङको बच्चा हुँ वाइबाहु थर हो कि क्या हो?
त्यही हो, त्यही हो।
हो र भाइसँग गफ गर्दै आइन्छ, रमाइलो गफहरू गरिन्छ। ओ ल टिप्पर चाहिँ मामफुली झराइ रहेछ है, सँग चाहिँ लागिरहेको थियो झराइ हो कि क्या हो भनेर, झर्न चाहिँ झराइ रहेछ। यो बाटो एकदम रिक्स छ के, अब प्रायः जस्तो टिप्पर यही बाटो कुट्छ, उताबाट मेलम्चीबाट नि अब ठाडो छ, त्यो गाह्रो हुन्छ है। ल यसले जबरजस्ती ठेल्यो कि फेरि, ल हामीलाई जान्दिया होइन हुन्थ्यो नि। ल झऱ्यो टिकटक लभर, अगाडिको ल्याम्पमा झरेछ। अब यो खाल्डो खनेर उ गर्नु लाग्यो जस्तो। ए भाँसिएर गएको रहेछ मामफुले, अब फेरि बाटो बिगार्ने भयो यिनीहरूले। पान पराग दिमाग खराब। उताको बाटो आउनुपर्ने हो खासमा, यो टिप्पर मार्गै होइन जस्तो है, तर वाइल्ड टिप्परहरू हिँड्छ यो बाटोमा चाहिँ। मैले भाइले के भन्यो यस्तो भन्नाले है कि। ल है त साथीहरू, हामी चाहिँ यता कार्तिकेको बजार है, यो चाहिँ कार्तिके बजार भनिन्छ। अब यता आइसकेका छौँ है। अब यहाँबाट माथि गयो भने सिधै नगरकोट हो, यताबाट गयो भने चाहिँ सिन्धुपाल्चोक पुग्छ है। अनि भाइलाई छोड्ने चाहिँ यहीँ हो, ट्याक्क लाएर। हाम्रो भाइ चाहिँ बर्थडे मनाउन आयो होइन बाबु, गर्लफ्रेन्डको बर्थडे रे।
साथीको
कुन चाहिँ साथी?
के भन्दा
कुन चाहिँ साथी?
आफ्नै साथी, आफ्नै साथी हो।
हो होइन होला, ल क्यामेरामा हाई गरिदियो।
कति भन्दा दिसोस्
ल है त साथीहरू, भाइ चाहिँ अगाडि गयो है। जस्तो रमाइलो छ यो भाइ नि। अस्ति एकचोटि मैले लिएर आएको थिएँ भाइलाई, अनि ट्याक्क लाएर यता के भन्यो भन्दाखेरि एक्सेप्ट गऱ्यो अरे, अनि 600 रुपियाँ माग्यो अरे कि। अनि मामफुले गाला फुट्ने र हान्दै भाइ भनेर भन्दै थिएँ क्या मैले भाइलाई चाहिँ। अनि उसले चाहिँ त्यही हो ल दाइ पछि पनि जानुपर्छ, तपाईँको नम्बर दिइराख्नुहोस् न भनेर भन्यो है। अनि त्यही भएर नम्बर दिएको थिएँ, ट्याक्क म पुगेँ मात्र थिएँ, ट्याक्कै आयो भाइको कल है। नभए म आउने पनि थिएन, फेरि मैले यता हाम्रो एकजना ब्रोलाई पनि लिएर आउने गरेको थिएँ कि। त्यही हो, दुईचोटि कतिचोटि लिएर आएको छु मैले यताको हाम्रो ब्रोलाई नि। उसले पनि नम्बर दिइरहेको थियो, पछि कल गर्छु भनेर है, कल पनि गरेको थियो। अब आफू खाना खाइरहेको बेला पर्छ होइन, कहिले आफू काममै भइरहेको हुन्छ, त्यहाँ अब यताउता दौडिरहेको हुन्छु म, अनि आफ्नो काम छोडी छोडी अब इन्जोय गर्ने कुरा नि हुँदैन। त्यही त हो नि साथीहरू है। यहाँ चाहिँ वाइलै चिसो छ कि, त्यही हो है साथीहरू। ल अब दुईवटा माइक लिनु पऱ्यो कि, यसो पछाडि बस्नेको पेसेन्जरको नि गफसफ सुन्नलाई होइन। यो भाइ यस्तो रमाइलो छ कि है, 17 वर्ष भइसक्यो अरे, 17 वर्ष जस्तै देख्दैन कि, दिन खाएको जुङ्गा नआएको। के हो साथीहरू, टिप्पर त निकाल्न लाग्यो कि क्या हो, जाम भएछ त यहाँ है। टिप्पर त निकाल्न लागेको अवस्था, निस्केला र निस्केला जस्तो त लाग्दैन मलाई है, गाह्रै छ निस्किनलाई। त्यो अब खन्दा खन्दा यता आयो भने चाहिँ दुइटै खन्यो भने चाहिँ यता आउनु सक्ने चान्सेस छ, नभए चाहिँ चान्सेस जिरो छ है, जिरो। हो यो टिप्पर त स्टार्टै रहेछ त मामफुली। ल ल टिप्पर त स्टार्टै रहेछ है, झुक्नु लागिरहेको छ मामफुली, डर लाग्छ। ए ए ए खतरा रहेछ त यार ड्राइभर त है, पछिवाला यार, डरै लाग्दो यार। टिप्पर ल तान्न लागेको छ है, अब चाहिँ स्वाटो लाएर निस्किन्छ। ल यता साथीहरू कतै पनि गइएन है, सिधै घरमै आइयो। त्यही हो आजको भ्लग पनि अब खासै राम्रै भएन है, कन्टेन्ट अब हुँदै भएन, त्यही नै हेरिदिनु भयो, खुसी लाग्यो है। अब छोटो मिठो भ्लग भयो भनौँ, खासै राम्रो चाहिँ छैन, त्यही हो। अब आजको दिन यस्तै भयो है। अब अहिले गयो भए फेरि केटाहरूसँग दारू सारू खानु पर्थ्यो, च्याउ हुन्छ है। फेरि भोलि यसो कोलेस्ट्रोल जोचाउँ भनेको है, अलिकति मोटायो, यसो चेक गरिराख्नुपर्छ बेला बखतमा। तपाईँहरू पनि चेक गर्नु होला है, 6-6 महिनाको एकचोटि चेक गर्नुपर्छ। अनि त्यही हो, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिने नै छौँ, हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।